हेलो साथीहरू, गुड मर्निङ है। म चाहिँ मर्निङ प्रे गरिसकेँ अनि त्यसपछि तातो पानीद्वारा स्टार्ट गर्छु आजको मेरो मर्निङ चाहिँ। अनि अब एकछिनपछि केही समय एक्सर्साइज गरेर आजको मर्निङ भ्लगलाई म स्टार्ट गर्नेछु। साथीहरू, जतिजनाले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरिदिनु ल भन्छु कि। ल आज यो मर्निङ चाहिँ अहिले 5 बजेको छ। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा, मेरो भ्लगमा सबैजनालाई स्वागत छ है साथीहरू। ल है साथीहरू, खाना बनाउनु लाग्यो। ल म चाहिँ खाना बनाएर फेरि ग्यास पर्ने हुन्छ। चिया खाने सानो, ल उठ, ल उठ त। चिया खाने भन्छ अनि उठ्दिनौ। चिया खाने भन्छ सानो छोरोले। ए सुतेरै खान्छ हौ, हुन्छ। हो हो, त्यही भएर बाहिर निस्क भनेको। हुन्छ, बाहिर निस्क भनेको के? म्याउ म्याउ, को हो? को हो? म हो? एमी हो भन न। सानो ए ए ए ए चिया खान्छु भनेको होइन र, अनि फेरि सुत्दैछौ त। सानो उठ्ने होइन, तिम्रो चिया चिसो हुन्छ है फेरि तताएर। चिया चिसो हुन्छ है, चिया चिसो हुन्छ है। चम्चाले खान्छौ? हुन्छ। तिमी बाहिर निस्क न त, अनि मम्मीले तिम्रो चिया दिनुहुन्छ। आऊ, त्यस्तो ठुक गर्ने होइन है। तिमी गुड गर्ल हो कि ब्याड गर्ल हो? हँ? अनि गुड गर्ल भएपछि ठुक गर्छ नि त, गुड गर्लले त ठुक गर्दैन त अनि। ओए उठ्यौ उठ्यौ। ए ल हुन्छ हुन्छ हुन्छ, हस् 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 हस्, मैले हेर्ने हुन्छ। हजुर आऊ हजुर। ल साथीहरू, हामी चाहिँ दुध लिन आएको है। उता आउँदैछ दुध चाहिँ, देखेको छैन तर कुहिरोले। जोर आउन यता आऊ। उता साइकलमा आउँदै हुनुहुन्छ हाम्रो दुधवाला दाइ चाहिँ। सानो कहाँ आएको? कहाँ आएको रे?
दुध लिन।
दुध लिन हो ल।
कम।
कति आज छिटो भयो है दाइ। कहिले छिटो हुँदैछ कहिले ढिलो हुँदैछ कि होइन?
5-10 मिनट तलमाथि तलमाथि भइरहन्छ।
ओ दिदी आउनु क्या?
बिक्री बढी भयो भने पनि ढिलो भइहाल्छ, कहिलेकाहीँ बिक्री कम भयो भने छिटो हुन्छ।
ए ए ल हुन्छ नि त।
बिक्री बढी भयो आज फेरि।
सानो जाऊँ, आऊ हिँड, आऊ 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 सानो आऊ आऊ। यति दुःख दिइरहेको के यहाँ सकेन रे के मेरो बेबी, मलाई बोक्नु भन्छ दुईवटा भारी। गाह्रो छ साथीहरू, गाह्रो छ। यो बच्चाले कम दुःख दिन्छ।
दादा धेरै
फुल।
हजुर, के भयो? आँखामा गयो होइन, त्यो स्याम्पू अलिकति आँखामा गयो भने बिस्तारै गर न है, आँखामा जान्छ नि, पिरो हुन्छ अन्त। जेनेसिस, के हो गरिसक्यो हौ? तिमी नबोल्दा बहिनीसँग ढिलो हुन्छ नि, कति कति घडी हेर्न सक्दैन। हजुर हो, बिस्तारै गर सानो, बिस्तारै गर, के सबै आँखामा जान्छ, कता कता उड्छ है, बिस्तारै। हजुर हजुर, आम्बो कति मम्मी त मम्मी, मम्मी त मम्मी भनेको। हजुर भन्दिनँ, हजुर बोलाएको गर्छ कि नबोल्दासम्म। बिस्तारै गर्छ, बिस्तारै गर भनेको उठ्छ अनि आफूले बिस्तारै गर्छ अन्त सबै फुटिहाल्छ नि। हजुर, ए बाबा, के हो र भन त लु। मम्मी त म बाहिर धारामा छु। मम्मी मम्मी गरेर चिच्याउँदै बस्छु। कस्तो भिजेको के शीतले। चिल्लो हुन्छ नि। तरकारी धोइसकेँ साथीहरू, कराई बसालिसकेँ। के छ यहाँ? It's necessary for the digestion of food भनेको छ। हजुर हजुर, ल अब कति ठुलो होइन, रुक है। हजुर, तिमीले गरिसक्यो त हिजो, तिम्रो भइसक्यो। को यो मान्छे धेरै दुःख दिने? को को हेरौँ त, अनुहार हेरौँ।
मम्मी होमवर्क गर्छु।
हजुर हजुर, होमवर्क गर्छौ? तिम्रो होमवर्क हिजै सकेको कि? होमवर्क सकेर पनि होमवर्क गर्छु कि गर्छु? ए पेन्सिल पनि हिजो भर्खर निकालेको, कता कता हालेको, फेरि यो निकालेछ। अब फेरि कतिखेर के हराउने हो? त्यो दुइटै पेन्सिल थियो मलाई एक्स्ट्रा हिजो। कस्तो राम्रो फुल भएको आमा,
3, 4, 5, 6, 5, 6,
कस्तो राम्रो फुल भएको नि। अँ दामी फुल भएको छ।
6, 9, 10।
नहराउ है सानो, यो नहराउनु है, हिजो भर्खर निकालेको थियो त नि हरायो।
हजुर हुन्छ। यता
हो र के गर्छु त नि, ल भन न त नि, होमवर्क गर्छु कि गर्छु भनेर गएको थियो त।
मम्मी मलाई सिकाउन यो, मम्मी उयो मलाई सिकाउन यो
ल ल ल, यहाँ त यस्तो लेख्ने के 1देखि ल समात त, म तिमीलाई सिकाउँछु हुन्छ। यहाँ थ्री, ए यहाँ थ्री लेखिसक्यो त।
यस्तो
ल समात त, अब यहाँ 5 लेख्ने हुन्छ, यसरी के, यसरी के, हो यसरी गर्ने के, यसरी के। अब यहाँ फेरि 6 लेख्ने, यहाँ 7 लेख्ने, यहाँ 8, यहाँ 9, 1 0 10।
मामा मामा
देख्यौ देख्यौ? सक्यो न। ल ठुलो छोरी पनि ट्युसनबाट आइसके। अब फेरि खाना खाएर दौडिहाल्नुपर्छ फेरि।
लङ्करान भए।
ओ ऊ आफ्नै पारामा छ। अहिले भात खाँदैन खान्न भन्ने होला नि। यहाँ सेलाउँदैछु के म, चाउचाउ नहालिकन नखाने, फेरि चाउचाउ हालिदिइरहेको छु,
हजुर हजुर।
सेलाउँदैछु के।
Thank you, thank you.
मिले माम खान्छिन्, यम्मी छ न सानो। ल
मामा तातो छ।
मैले फु गरेको कि ल, यति यति ल फु गरेँ कि मैले।
फुगल न।
ल कोकै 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 एमी आमाकै गुड गर्ल। सानो तिमी गुड गर्ल हो कि ब्याड गर्ल हो?
Good girl हो न।
भन त सानो, तिमी गुड गर्ल हो?
गुड गर्ल।
होइन होला, होइन होला। कोकै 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 एमीले खाइ।
मम्मी क्याप्टास छ, क्याप्टास।
ल ल म निकालिदिन्छु है तिम्रो क्याक्टस है। ऊ त्यहाँबाट निकालिदिन्छ है, हुन्छ। एमीले क्याक्टस हेर्ने हो। धन्न चार्ज रहेछ। एमीले अब क्याक्टस हेर्दै माम खान्छिन् हन हन।
मम्मी यो भएको छैन यो।
हुन्छ क्या अहिले?
मम्मी दुईटा दुईटा हेर्छु।
ल ल, उही दुईवटा मोबाइल हेर्ने एकैचोटि। दिदीको पनि लिएको छ, आफ्नो पनि लिएको छ हो।
होइन।
ल तिमी अब क्याक्टस हेर्दै तिमी भएको दिदीको मोबाइल नगरिदिनु हुन्छ।
मम्मी मम्मी क्याप्टास।
किन हाल्दै गर भित्र।
गाडी आयो ल, केही हुनु हुन्न के। बिस्तारै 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 हिँड है। टिचरले भन्नु त बहिनीको पेट दुखेछ ख्याल गर्नु है भन है। फेरि जान्छु भन्छ त, नजाने भनेको त। पेट दुखेछ नजाऊ भनेको, स्कुल जान्छु भन्छ क्या फेरि। अँ सानोको।
ल साथीहरू, म चाहिँ खाना खानु लागेको है। बच्चाहरूलाई स्कुल पठाएर चट्ट बल्ल फ्री भएँ। अनि यहाँ चाहिँ मेरो मुला छ, अनि यहाँ माम, अनि यहाँ मुलाकै अचार छ, यतातिर हरियो खुर्सानी अनि काउली आलुको सब्जी, यतातिर दाल छ हाम्रो। मलाई चाहिँ खुब मनपर्छ कि यो के भन्छ, यो चाहिँ हाम्रो राजमा अनि मटर मिक्स दाल है, मिक्स दाल भनौँ न, मिक्स दानाको दाल। अब चाहिँ खानु लागेको, अब खान्छु है। कति धेरै भात हो, कति धेरै भात खाएको नभन्नु होला, कहिलेकाहीँ खान्छु। यदि वेट लस गर्नु छ भने, अथवा हुन त म अझै पनि फ्याट नै छु है, तर पनि म पनि वेट लसकै जर्नीमा छु। मेरो पुरानो पुरानो भिडियोहरू हेर्नु होला, त्यसमा चाहिँ म यति धेरै मोटाएको छु कि अहिलेको भन्दा पनि पहिलाको पुरानोहरूमा भयङ्करै मोटाएको छु क्या, त्यसमा हेर्नु होला। तर त्यो पछिको भिडियो चाहिँ यो हो। अनि पहिला म 72 थियो भने अहिले चाहिँ म 60, 59 यतिको हाराहारीमा हुन्छु। त अझै पनि मेरो वेट लस चाहिँ जारी नै छ है। अनि यदि वेट लस गर्नु छ भने तपाईँहरूले खानाभन्दा पनि तरकारीको मात्राहरू ज्यादा लिनु, अनि दालहरू होइन हुन्छ नि, हरियो सागसब्जी, सलादको आइटमहरू ज्यादा लिनु भनेर चाहिँ म भन्छु है। किनभने म पनि मोटो हुँदाखेरि त भयङ्करै एकदमै गाह्रो हुने कि हुन्छ नि, यो खुट्टाहरू यो गोडाहरू खुम्चाउनु पनि नसक्ने अवस्था कि त्यस्तो हुँदो रहेछ कि धेरै मोटो भयो भने चाहिँ धेरै गाह्रो हुन्छ कि साथीहरू। किनभने म पनि फ्याट हुँदाखेरि चाहिँ मैले भोगेको कुराहरू है। यो त मेरो मुलाकै अचार है, एक वर्ष भयो है, तर केही पनि भएको छैन। त कहिलेकाहीँ मात्रै युज गर्छु है, म चाहिँ धेरै युज गर्दिनँ, किनभने चिल्लो धेरै हुन्छ नि त, मैले तेलमा डुबाइराखेको हो नि त, त्यो भएर। काउली मेरो फेभरेट हरियो खुर्सानी है, मलाई हरियो खुर्सानी एकदम मनपर्छ क्या। कस्तो मिठो जाडोमा यो दानाहरूको झोल खानु चाहिँ साह्रै आनन्द छ क्या। त्यस्तो अमिलो पनि छैन क्या फेरि, एक वर्ष भयो क्या बनाएको। अनि वेट लसको लागि यो साग पनि एकदमै पर्फेक्ट है, खानामा चाहिँ साग चाहिँ एड गर्नै पर्छ क्या, काँचो हो। म चाहिँ देब्रे हातले खान्छु कि, तर कस्तो छ्याम देब्रे हातले खाने रहेछ भनेर नभन्नु होला है, सबैको आफ्नो आफ्नो बानी हुन्छ नि त होइन। ल फाइनली साथीहरू मैले खाना खाइसकेँ। यो एउटा काउली छ, यो पनि खाइहाल्छु। कस्तो मिठो भएको कि। ल साथीहरू म चाहिँ खाना खाइसकेँ। आजको मर्निङ भ्लग म यहीँ स्थगित गर्न चाहन्छु है साथीहरू। फेरि फेरि अर्को भ्लगमा अर्को भिडियोमा जोडिँदै गर्नुहोला आशा गरेको छु है। प्लिज ल सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु ल।
मलाई कमेन्टमा भन्नुहोस्, म पनि तपाईँहरूको भिडियोमा आएर सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गरिदिनेछु। ल हुन्छ, आजको यो मर्निङ भ्लगलाई म यहीँ स्थगित गर्दै सबैजनालाई बाई बाई।